के हुन्छ क्या, अर्को एउटा गीत होइन ऐश्वर्या फिल्मको, तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु भन्छ गीतले होइन। गीत साह्रो मन पर्यो, मरिदिन सक्छु भन्छ, मर्छ कि मर्दैन भनेर पनि गएँ म। हेरेँ ऐश्वर्या फिल्म, हेर्दै गएको होइन, जुन केटीसँग तिमी मर्दा म पनि मरिदिन सक्छु भनेको छ नि, केटी मरी। अब केटो कतिखेर मर्छ, केटो कतिखेर मर्छु भन्छ, मर्दैन। ओ केटा मर भन्छु, मर्दैन। अब हामी त के भन्दाखेरि मर्दको बोली हो यो बन्दुकको गोली, एक बार छुटेपछि फर्किने छैन भन्यो। मर केटा भन्छु मर्दैन, मर केटा भन्छु मर्दैन, लास्टमा नमरिकन सिद्धियो नि फिल्म। फिल्ममा समेत हुँदैन। अनि मर्छु म त भन्दा ओके छ त, not okay, मर्ने कुरामा ओके हुँदैन है। काले दाई काले दाई काले काले दाई काले दाई, अलि राम्रो गाउन सकिँदैन छुच्ची। तर अहिले त काले पनि ठिकै छ है फेरि, किनभने गोरे is equal to 33 kilo is equal to current is equal to death is equal to jail भन्दा चाहिँ हामी कालेहरू ठिकै छ। जोरदार ताली हामी कालेहरूको लागि होइन, घुमेर राम्रो भएको। अर्को एउटा गीत रहेछ होइन, चिरबिरी चिरबिरी चाचारी या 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 या, चिरबिरी चिरबिरी चाचारी या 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 या। केटाले भन्छ भुन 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 गर्दै म आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। 150 200 300 बढी। केटीले के गाउँछिन्, मागमा गाउने बाँकी छु, तिम्रै छेउमा आएकी छु, मेरो माया छ भने औठी चिनो देऊ। गएन 15-20 हजार, 30 हजार जान्छ नि हौ। बढाएर माग्दा पनि हामी केटाले मेरो माया छ भने रुमाल चिनो देऊ भन्यो, केटीले मेरो माया छ भने तौलिया चिनो देऊ, मेरो माया छ भने तन्ना चिनो देऊ। ठिकै छ क्या, ब्ल्याङ्केटसम्म पनि नो प्रब्लम भयो नि। तर औँठी नै भन्दाखेरि त इजन्ट it too much. त्यति हुँदा पनि केटाहरू हाँसिरहेको छ क्या। आमालाई हेर त, नसकिने हो केटाहरू चाहिँ होइन। केटाहरू त ठिक छ क्या, नो प्रब्लम होइन। केटाहरू अहिले कमाइरहेको छ गर क्या। फेरि केटाहरूको मन यस्तो हुन्छ नि, आमा यस्तो कमलो नि केटाहरूको मन होइन, तर केटीको लागि यहाँ उता बाटोमा होइन, केटा यताबाट उता गइरहेको छ होइन, अनि उताबाट केटो आइरहेको छ नि, टक्क यस्तो आयो भने स्ट्यान्डर्ड चार्टर ब्याङ्क कहाँ छ भन्नु थाहा छैन मलाई भन्छ। टक्क होइन पर्दै उताबाट एउटा केटी आइपुग्यो होइन, स्ट्यान्डर्ड चार्टर ब्याङ्क कहाँ छ दाइ, एक्सक्युज मी भनेर, ए स्ट्यान्डर्ड चार्टर ब्याङ्क म पनि त्यतै जान लाग्यो, ल हुन्नुहोस् म पुर्याइदिन्छु। केटाहरू क्या नसकिने क्या होइन, त्यही पनि नो प्रब्लम क्या होइन। अब भने यहाँहरूको बिचमा म साङ्गीतिक प्रस्तुतिलाई अगाडि बढाउन लागिरहेको छु र साङ्गीतिक प्रस्तुति प्रस्तुत गर्नको लागि मेरो अनन्य मित्र आफैमा धेरै अवार्डहरू जितिसक्नु भएको कलाकार हुनुहुन्छ, ख्याति प्राप्त कलाकार हुनुहुन्छ। एकचोटि जोरदार तालीको साथमा यो स्टेजमा आउँदै हुनुहुन्छ अमृत खाती। ताली बजाउनुहोस् न साथी। स्वागत छ तपाईँलाई बानेश्वरको गाई जात्रामा। रेडियो अडियोलाई धन्यवाद, छक्का पन्जातिलाई धन्यवाद, हर्बल रिच राइसलाई पनि धन्यवाद, सानीमालाई पनि धन्यवाद, सानीमा इन्सुरेन्स। ओके, तपाईँको सानीमा कतिजना?
सानीमा एकजना।
पुरा सानीमा कतिजना? सानीमा एकजना। राजेश हमालको फ्यान क्या। राजेश हमाल दाइले के गर्नुहुन्छ होइन, घरमा गएर टक्क फिल्ममा हुन्छ नि यस्तो आयो, घरमा आएपछि आमा भात कता छ, राम्रो छ आमा भात कता छ सोधे हुन्छ नि, पुरा तर्साउने गरेर क्या। अनि यस्तो हेर्दा चिसो छ, आमा भात चिसो छ, त तारा खाना है बाबु अरे, आमा ग्यासको लाइटर कहाँ छ, त्यस्तै क्या। सानीमा कतिजना रे?
छैन।
अघिको एक थियो त अनि कस्तो मान्छे होला त, नसकिने भयो। एकचोटि जोरदार ताली अमृतजीको लागि।
धेरै धेरै धन्यवाद दिन चाहन्छु अत्यन्तै लोकप्रिय हास्य कलाकार राजा राजेन्द्रलाई र बानेश्वरको गाई जात्रामा रमाउनको लागि पाल्नुहुने सबैजना दर्शकहरूलाई हार्दिक नमस्कार र नेपाल टेलिभिजन र विभिन्न एफएम स्टेसनबाट सुनिरहनु भएको हेरिरहनु भएको सबै दर्शकहरूलाई पनि हार्दिक नमन छ। विशेष गरी यही मञ्चबाट म छक्का पन्जा 3 फुलपातीको दिन शुभकामना दिन चाहन्छु।
त्यसै गरी रेडियो अडियो जुन गाई जात्रा तपाईँहरूको बिचमा हाम्रो भेट गराइदियो, रेडियो अडियो फर्सी नेटवर्क र यससँग सम्बन्धित सम्पूर्णलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्दै मेरो लागि होइन कार्यक्रमको लागि एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला। र म एउटा मिठो गीत तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। मेरो समय छोटो छ, मेरो केही गीतहरू तपाईँले सुनेको पनि हुनुपर्छ।